प्रताप सिंह तामाङज्यूलाई स्वागत मन्तव्यसहित आफ्नो छोटो भनाइ राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
विद्यार्थी सङ्घद्वारा आयोजित यस 4 दिने तालिम जुन कन्टेन्ट क्रिएसन तालिमका सभाका सभाध्यक्षज्यू, धरान उपमहानगरपालिका कार्यपालिका सदस्य, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिमा धरान उपमहानगरपालिका कार्यपालिका सदस्य, सम्पूर्ण महानुभावज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र आदिवासी तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार, अभिवादन टक्राउन चाहन्छु। आज किराँत याक्खा विद्यार्थी सङ्घले जुन 4 दिने तालिम कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, त्यो एकदम राम्रो र सभ्य र भव्य तरिकाले नै सञ्चालन भएको छ। यसै गरेर अरू जातीय संस्थादेखि लिएर विभिन्न भातृ सङ्गठनहरूले पनि हामी पनि छौँ भन्ने एक खालको जागरुक भएर हामीले यस्तै कार्यक्रमहरू लिएर अगाडि बढ्नुपर्छ र सबैलाई हामीले चिनाउनुपर्छ र जान्नुपर्छ। किनभने हामी यस कार्यक्रममा 4 दिनसम्म यही हलमा हामी आउँदै गर्दाखेरि हामी यो हलबाट आज 4 दिन भएपछि हामी यो हलबाट सिक्ने कुराहरू बाहिर गएर हामीले भोलि दिनमा तपाईँहरूले पनि यो कुराहरूलाई तपाईँले लिएर विभिन्न अब तपाईँको हाम्रै कुरै गर्दा गर्दाखेरि यो फोन हामीले तपाईँहरूले अहिले क्यामेरा खिचिराख्नु भएको छ नि है, यो फोनै हामीले अहिलेसम्म चलाउनु जानेको छौँ कि छैनौँ त होइन, कसरी कन्टेन्ट क्रिएसन गर्ने त भन्ने कुराहरूको तपाईँहरूले जानकार अथवा तपाईँले लिइसकेको जस्तो मलाई महसुस भएको छ। त्यही भएर हामी यो हलमा प्रवेश गर्दै गर्दाखेरि मलाई लाग्छ तपाईँहरू यो हलबाट बाहिर गर्दै गर्दाखेरि केही न केही ज्ञानहरू जुन हाम्रो प्रशिक्षार्थीबाट र प्रशिक्षक गुरुबाट तपाईँहरूलाई ज्ञान दिएको छ, त्यो कुराहरूलाई तपाईँले सदुपयोग गर्नुहुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु।
धेरै आम्दानी गरेर कन्टेन्ट क्रिएसनहरू बनाएर हाम्रो युवा पङ्क्तिका साथीहरू धेरै यसमा सहभागी भएर आर्थिक आयोजन गरेको पनि हामीले देखेका छौँ। यसबारेमा विभिन्न युवा धरानमा रहेका केही युवाहरूलाई चाहिँ यो किसिमको तालिम दिने आयोजना गर्ने भनेर जुन किसिमको यो 4 दिने कार्यक्रम आयोजना गरियो, यसमा विभिन्न सङ्घ संस्थाबाट 4जना, 5जना, 2जना यसरी छानिएर आएका 20जना सहभागीहरूले जुन 4 दिने तालिम यहाँ लिएको छ। आशा छ उहाँले यो कुराले धेरै उहाँलाई ज्ञान नदिए तापनि आधारभूत रूपमा यो केही कुराहरू उहाँले अवश्य सिक्नुभयो होला। यस सिकाइको क्रममा आउने दिनमा पनि यो ग्रुपको यो सिकाइ सिक्ने साथीहरूको एउटा ग्रुप बनाएको छ। त्यस ग्रुपमा हाम्रो जो प्रशिक्षक साथीहरू छ उहाँले बारम्बार यो विषयमा उहाँहरूलाई जिज्ञासा छ भने जवाबहरू त्यो ग्रुपबाट आगामी दिनमा पनि उहाँले दिइराख्नुहुनेछ भन्दै 4 दिनको यहाँ उहाँहरूको बसाइ सिकाइले अवश्य पनि भविष्यमा उहाँहरूको यो कामप्रति एउटा जागरण जागोस् आफ्नो भन्ने भनाइ राख्दै उहाँको आगामी प्रगति।
अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रम चाहिँ हरियालीमा भइरहेको, त्यो कार्यक्रमको अध्यक्षता गरिरहेको सकिने बित्तिकै म सरासर यहाँ आएको। व्यस्तताको कारणले मैले तपाईँहरूको समयलाई पर्खाउन लाएँ, त्यसप्रति म क्षमा याचना माग्न चाहन्छु। हामीले धरान नगरपालिकाको टोटलिङ बजेटिङमा चालु खर्च भन्छ, त्यो चाहिँ प्रशासन चलाउने खर्चदेखि बाहिरको सामाजिक, पूर्वाधार र आर्थिक तिनवटा सेक्टरमा बजेट छुट्याइन्छ। सामाजिक अन्तर्गतको यो कार्यक्रम भयो, आर्थिक अन्तर्गतको पनि यसमा जोडिन्छ, सामाजिक र आर्थिक अन्तर्गत र पूर्वाधार अन्तर्गतको बाटो रिलिङ पर्दछ। यो किन मैले भनिराखेको छु भने बजेट आउने स्रोत कोही कतैबाट होला, तर धरान नगरपालिकामा विकास गर्दा तिनटालाई सँगसँगै गरिएन भने पूर्णता पाउँदैन, अङ्क पाउँदैन नगरपालिकाले, र अनुदान आउनेहरू रकमहरू कुरा आउँदैन। धरान नगरपालिकामा बजेट किन कमायो भन्ने प्रश्न उठ्छ। अब तपाईँहरू पत्रकार बन्नुहुँदैछ, यो डिजिटल सिस्टम चलाइसकेपछि त आधी पत्रकार त पक्कै हुनुहुन्छ। किनभने हामीले गरेका क्रियाकलापमा पूर्वाधारको मान्यता कति, आर्थिकको क्षेत्रमा कति, सामाजिकको क्षेत्रमा कति र माथिबाट दिएका सूत्रमा कतिवटा आधार टेकेर काम गर्यौँ, त्यो आधारको आधारमा हामीलाई सङ्घले पैसा पठाउँदछ। यहाँ फलानु व्यक्तिले ल्यायो, ढिस्को व्यक्तिले ल्यायो, फलानुले दिएन, ढिस्कोले दिएन भनेर एकले अर्कोलाई आरोप लाउने हुँदैन। सूत्रमा आउने चिज हो। संविधान त तोकेको र सशर्त अनुदान, समीपूरक अनुदानहरूसँग जोडिएर आउने बजेट, यो प्रश्न हुनुपर्दछ। र यहाँको आन्तरिक स्रोत जोडेर, आन्तरिक बजेट भनेको तपाईँहरूले दिएको कर, तपाईँहरूले किनेको मोबाइल, तपाईँहरूले लगाएको भेस्टबाट तिरेको पैसा, तपाईँले खाएको मकैबाट तिरेको पैसा, मोमोबाट तिरेका पैसाहरू चाहिँ के हुन्छ? आन्तरिक स्रोत हुन्छ, यहाँ नगरपालिकाको स्रोत हुन्छ। त्यो स्रोतबाट रकम भएपछि बजेट बनेको हुन्छ र यी यसरी कार्यक्रम गरेको हुन्छ, तपाईँहरूलाई नै फिर्ता गरेका हुन्छ। तर यहाँ के छ सोचाइ भने नगरपालिका गएको छ, हिँडेको छ, कुदेको छ, कर्मचारी र जनप्रतिनिधिले लिएको छ, खाएको छ भन्ने मात्रै भाष्य बनाइन्छ। तपाईँहरूले आउँदा दिनुभयो भने पानी हामी पिउन्छौँ, पिएको कुरा भन्नुपर्छ, खाएको कुरा भन्नुपर्छ। नभएदेखि तपाईँहरूकै खातामा खुत्रुक्क नगरपालिकाले हाल्छ, खुत्रुक्क होइन, कागजपत्र मिलाएपछि खुत्रुक्क हाल्छ। अनि बस्दा तपाईँहरूले पानी खाजा खानुभएको छ, सिक्नु भएको छ, प्रशिक्षकज्यूलाई दिनुभएको छ, कसले कसलाई खायो? यो मैले किन भनिरहेको छु भने बजेटिङको प्रोसेस हो क्या, त्यो गर्ने क्रियाकलाप प्रोसेस हो। र यो कुरालाई क्याचिङ गर्ने त तालिम यो क्याचिङ गर्ने र धरान नगरपालिकाको काम के हो भनेर क्याचिङ सही निर्देशन दिनु हो भने धरान नगरपालिका सही निर्देशनमा जान्छ। क्याचिङ गरेर होइन यहाँ त यस्तो हुन्छ जुत्छ, कहिलेकाहीँ मेरो फोटो आउँथ्यो नि होइन, कतिजनाले त भ्युज पनि कमाउनु भयो, के हो मेयर साहब के हो भनेको आउँथ्यो नि, एडिटिङ गरेर हालेर पैसा कमाउनुहुन्थ्यो, कहिलेकाहीँ त्यस्तो पनि हुन्थ्यो। मैले यो किन भनिराखेको छु भने यो सिक्न अहिले प्रत्येक घरमा जरुरत छ, प्रत्येक घरमा सञ्चार छ, प्रत्येक घरको पत्रकार हुनुहुन्छ। तर यसको मापदण्ड छ, यो सिकिसकेपछि नेपाल सरकारको सञ्चार मन्त्रालय अन्तर्गतका नीति नियममा बसिएर न गरिएन भने फेरि कारबाही पनि छ है। तपाईँले मोबाइल पाउनुभयो, एडिटिङ गर्नुभयो, जो मान्छेको खिच्नुपर्ने थियो त्यो मान्छेको अथोरिटी बिना खिच्नुभयो वा यसरी सार्वजनिक ठाउँमा बाहेक अर्को व्यक्तिगत रूपमा उसको मात्रै खिच्नुभयो भने तपाईँलाई कानुनी कारबाही पनि हुन्छ। त्यो कुरो पनि पक्कै सिकाउनु भयो होला, कानुनी कारबाही हुने कुराहरू। एडिट गर्दाखेरि कुन कुरा गर्ने, नैसर्गिक अधिकार, मेरो नैसर्गिक अधिकारभित्रको चिजदेखि बाहिर एडिटिङ गरेर गएर पोस्ट गर्नुभयो भने तपाईँलाई केही भएन, तर मेरो नैसर्गिक अधिकारभित्रको एडिटिङ नगरिकन पोस्ट गर्नुभयो भने तपाईँलाई कारबाही पनि हुन्छ। त्यो जोखिम क्षेत्र हो, दुइटै छ। मेरो अथोरिटीमा मैले जे तरिकाले हुन्छ मेरो खिच्नु भनेर खिच्नुभयो भने कानुनी कारबाही भएन। मेरो अथोरिटी छैन र मेरो चाहिँ फेस बङ्गाउने, मैले हात हल्लाउँदा पनि नमस्ते गरेकोलाई यो हात मात्रै यता अलिकति छिटो ढिलो हो भनेर काटेर देखाउने गर्नु हो भने कारबाहीमा परिन्छ। यो क्षेत्र त्यस्तो हो। फेरि म्याम आउनुभयो कारबाही परिन्छ भनेर भन्नु नहोला। म पनि सञ्चार क्षेत्रमा कुनै बेलामा काम गर्थेँ, अहिले पनि छ मेरो, तर मैले अहिले यता जनप्रतिनिधि भएपछि त्यसलाई सबै ढोका बन्द गरेर म जनताको सेवामा लागेको छु। यसको दर्ता प्रक्रिया, काउन्सिलको प्रेस काउन्सिलको प्रक्रियामा छिरेर मात्रै भिडियोहरू क्याप्चर गर्नुहोला, जानुहोला, नभए तपाईँहरूले पाउने, राज्यले पाउने सेवा सुविधा सँगसँगै कारबाहीको सुविधा पनि छ। यसमा डिजिटल सिस्टममा मात्रै नभएर पेपरिङमा पनि छ। यो सिकिसकेपछि त भोलि फोटो तपाईँहरूले खिचेको फोटो तपाईँको आफ्नो भ्युज बनाउनु, मेरो हस्बेन्डले गर्नुहुन्छ, भ्युज बनाउनको लागि राख्नुभयो भने विश्व युएनहरूले कहिलेकाहीँ त्यो पिक्चर चाहिँ किन्छ क्या, डलरमा किन्छ।
म्याप, कुन म्याप चाहिँ तपाईँको ग्रुपमा म्यापिङ गरौँ र अन्तर्राष्ट्रिय स्तरको सञ्जालले लियो, त्यो म्याप चाहिँ तपाईँले डलरमा बिक्री गर्न पाउनुहुन्छ र तपाईँले खिचेको फोटोमा तल फलानु व्यक्तिबाट भनेर राख्नु होला, किनभने त्यो भोलि बिक्री हुन सक्छ। अहिले जुम्लाको 3 वर्ष अगाडिको गीत सुन सुन ए सुन सुन भनेर अन्तर्राष्ट्रिय स्तरले त्यो गीत खोज्दैछ भने त्यो 3 वर्ष अगाडि रिलिज भएको गीत रहेछ, 3 वर्ष पछाडि अन्तर्राष्ट्रिय स्तरले यो बच्चाको गीत र स्वर र यो परिवेश संसारको भनेर खोज्दैछ भनेपछि राइट्स, बालबालिकाको राइट्स युएन अन्तर्गत खोज्दैछ भनेपछि उसले त 3 वर्ष अगाडि त्यो सोचेर त्यो भिडियो हालेको थिएन, तर 3 वर्ष पछाडि सामाजिक सञ्जालले त्यो अवस्था बनायो। धरानमा सायद युट्युबबाट भ्लगबाट कमाउने बेबो र शासनकर जति बेसी कमाउने सायद हुनुहुन्न होला मलाई लाग्छ, अरू पनि हुनुहुन्छ होला। क्लिक धरानले अलिअलि कमाउनुहुन्छ कि नभएदेखि उहाँहरू दुईजनाकै अगाडि छ अहिले। बेबो भन्ने हुनुहुन्छ, 15 नम्बरको माथि निलाजङ बस्तीमा बस्नुहुन्छ। उहाँले दिनचार्यको मात्रै हाल्नु भएको छ, केही छैन, एउटा राइडर गर्नुहुन्छ, दिनचार्यको हाल्नुहुन्छ। पोजिटिभ कुरा पनि छ, कुनै कुनै कुरा नेगेटिभ कुरा पनि छ, धेरै जसो पोजिटिभ कुरा छ। 80% 90% पोजिटिभ छ उहाँको, तर उहाँलाई राम्रो कमाइ भएको छ। नर्मल तरिकाले एडिटर गर्दा नर्मल छ उहाँको एडिटर, त्यस्तो धेरै भएको पनि छैन। डाक्टर शासनकर बिपीमा उहाँ डेन्टल हुनुहुन्छ, सानै उमेरको हुनुहुन्छ, उहाँको पनि भ्युज राम्रो छ, उहाँले पनि आफै एडिट गरिवरी हाल्नुहुन्छ, नर्मल तरिकाको छ, दिनचार्यको छ, कहिलेकाहीँ भिजिट जाँदाको छ, कहिलेकाहीँ कामकै आफ्नै खानेकुरैकै मात्रै पनि गरेर पनि उहाँले राम्रो भ्युज कमाएर पैसा इन्कम गर्नुभएको छ। उहाँहरूको दर्ता चाहिँ छैन क्यारे, बेबो पछि दर्ता गर्ने प्रक्रियामा छन् अहिले, दर्तामा छैन। भनेपछि अब त्यो इन्कम ट्याक्सहरू, तपाईँहरूको इन्कम ट्याक्स हुन्छ, त्यो ट्याक्सहरू चाहिँ सरकारमा जोडिनु भनेर अब प्रावधान बनिँदैछ, सायद अब चाँडै नै हुन्छ होला ट्याक्सहरू जोडिनु। नभएदेखि यसमा राम्रो इन्कम छ, जतिले सिक्नुभयो साह्रै राम्रो सिक्नुभयो होला, किनभने अब बिचमा आउन त पाइएन। तथापि पनि आयोजक टिमहरूले भावनात्मक रूपमा यो चाहिँ सम्मान गरौँ भनेर राखेको कार्यक्रम अनिवार्य राम्रो हुन्छ। सिक्ने व्यक्तिहरूले पनि सिक्छु भनेर जुन उत्सुकतासहित आउनु भएको छ, के अरे मजाले सिक्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र यस प्रति यहाँले मलाई के प्रमुख अतिथिको निमन्त्रणा गरिदिनु भयो, यसको डिपार्ट चाहिँ सबै अनुप दाईलाई दिएको छु मैले। यी हुनुहुन्छ दाजुहरू, सहकार्य गर्नुहुन्छ, उहाँहरूले सूचना दिनुहुन्छ मलाई र सूचनाको आधारमा हामी सल्लाहको आधारमा सबै काम सेयरिङ गर्छौँ। अहिलेसम्म तपाईँहरूकै क्षेत्रबाट जित्नुभएको हो उहाँ अनुप दाई भनेको आदिवासी जनजातिको प्रतिनिधित्व गर्नुभएको छ र उहाँलाई आदिवासी जनजातिको तपाईँले नै हेर्नुपर्छ भनेर सामाजिक विकास समितिको डिपार्ट हो। तथापि पनि दाजुलाई आफ्नो नेतृत्व, आफ्नो क्षेत्रको नेतृत्वबाट बाहिर बनाउनु हुँदैन भनेर दाजुलाई यो हेर्नु है भनेर मैले उहाँलाई भनेको छु। उहाँले दिएका सूचनाको आधारमा सल्लाह गरेर हामी कार्यक्रम योजनाहरू बनाउने गर्छौँ। र यो कार्यक्रमले पनि सार्थक पाएपछि मैले अस्ति पनि फोटोग्राफीको प्रोग्राम भएको थियो, पुनः ताजगी भनेको थियो। उहाँहरूको कामको तपाईँले तालिम मात्रै नदिनु, अनुगमन पनि गरिदिनु होला, हामीले नभ्याएसम्म तपाईँहरूले पनि गरिदिनु होला। र जो मान्छेलाई थप तालिम दिनुपर्ने हो अरू थप तालिममा पनि जोड दिनु होला। त्यसो हुँदाखेरि पर्फेक्ट व्यक्तिहरू भएदेखि यी रोजीरोटी भएपछि भोलि बाहिर जानु पर्दैन, आर्थिक उन्नति यी भएपछि यीको व्यवसाय रूपमा पनि उहाँहरू ट्रेडिङ हुनुहुन्छ भन्दै र आयोजक टिमप्रति यहाँहरू उपस्थित सम्पूर्णलाई म यो प्रमुख अतिथि साथै नगरपालिकाको तर्फबाट तपाईँहरूलाई उज्जवल भविष्यको कामना व्यक्त गर्दै थप उन्नतिको पनि कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्कार।
त्यसै गरी प्रमाणपत्र लिइदिनका लागि समृद्ध महादेव लिम्बूज्यूलाई म प्रमाणपत्र लिइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। वितरण गरिदिनका लागि म किराँत याक्खा सुम्मा सुनसरी जिल्लाका सचिव सुरज जिमीज्यूलाई प्रमाणपत्र वितरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र लिइदिनु हुनका लागि अनिल कला राईज्यूलाई आफ्नो प्रमाणपत्र लिइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
पवित्र राई धरान 13। लागि प्रजल जिमी। याक्खा चुम्बा 1 नम्बर प्रदेशका कोषाध्यक्ष गीता याक्खाज्यूलाई प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र पत्र लिइदिनु हुनका लागि सुरज जिमी। किराँत याक्खा छुम्बाका सङ्घीय सचिव अनुप देवानज्यूलाई प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। राई प्रमाणपत्र लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। लाबाङ खेवा। कुमार राई।
दुई मुनाको पनि छ, मुना र सिजना।
विनिता लिम्बू।
विनिता बेगाको पनि छ।
लिम्बू।
मुना राई,
कार्यक्रमका प्रमुख अतिथिज्यूलाई प्रमाणपत्र वितरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। लिइदिने रिदम मगर। सबैलाई पुगिसक्यो प्रमाणपत्र, कोही बाँकी छ नाम? नवराज राई सुनर, नवराज सुनर, नवराज राई भएको छ छैन?
नरक सुनुवार,
नाम के भन्नु?
साम्जिक।
नानीहरूको चिन्ह लिइदिनु हुनका लागि, दिइदिनु हुनका लागि प्रमुख अतिथि, आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र लिइदिनु हुनका लागि प्रशिक्षक कवन सिंह याम्फुर राईले आफ्नो मायाको चिन्ह लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र यो प्रमाणपत्र मायाको चिन्ह वाचन गर्न चाहन्छु। 4 दिन शुभरात्रि कन्टेन्ट क्रिएसन आधारभूत तालिम मायाको चिनो प्रशिक्षण आयोजक किराँत याक्खा विद्यार्थी सङ्घ र सहयोगी धरान उपमहानगरपालिका। का लागि किराँत याक्खा विद्यार्थी सङ्घका अध्यक्ष टङ्का जिमीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह लिइदिनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य तथा सामाजिक विकास शाखाका संयोजक सिर्जना नेपालज्यूलाई मायाको चिन्ह लिइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा अहिलेको यो आधुनिक एउटा आइटीको जमाना नि भनिन्छ, जुन यो भिडियो अथवा फोटो एडिटिङ गर्ने जुन एउटा कार्यक्रम गरियो, यो वास्तवमा अत्यन्तै राम्रो कार्यक्रम हो। जुन हामीले यसलाई चाहिँ अझै राम्रो सशक्त रूपमा व्यावहारिक र व्यावसायिक रूपमा बनाउँदै गइयो भने यसले एउटा ठुलो आय आर्जनको स्रोत पनि बन्न सक्छ। जस्तो कि हामी केही न केही व्यवसाय गर्छौँ, त्यो व्यवसाय गर्दै गर्दा हामीले केही उपलब्धि अथवा त्यहाँबाट केही पाउँछौँ भन्ने तरिकाले गरेको हुन्छौँ। यो पनि वास्तवमा त्यस्तै हो। र हामीले कम्तीमा गर्न थालिसके पछाडि मेहनत गरेर सक्रिय लगनशीलका साथ गर्नुपर्छ। जुन अब हामी 4 दिन सिक्यौँ, यति यो सिकेकोमा यति दिनमै मात्रै सीमित गर्नु भएन। हामीले यसलाई चाहिँ राम्रो तरिकाले व्यावसायिक तरिकाले गर्दै गयो। अझै थप अरू यस्तै एडिटिङको कुराहरू सिक्ने जिज्ञासाको साथ अगाडि बढ्यौँ भने पक्कै पनि हामीले यो तालिम एउटा बेसिक तालिम भयो भने भोलिको दिनमा अझै धेरै कुराहरू राम्रो कुराहरू सिक्दै जान्छौँ र भोलि हामीले यसलाई व्यावसायिक रूपमा बनाएर गइयो भने हामी एउटा ठुलो आय आर्जनको माध्यम बनाएर आफ्नो जुन जीवनलाई सहज बनाउन सक्छौँ भन्ने मलाई लाग्दछ। वास्तवमा हामीले यो समाजलाई परिवर्तन रूपान्तर गर्ने भनेको अहिलेको हामी नौजवान युवाहरू तन्नेरीहरू नै हौँ र हामीले नै यस्तो कुराहरूमा जिज्ञासाको साथ हामी लागि पऱ्यौँ भने पक्कै पनि असम्भव भन्ने केही पनि छैन। र हामी किनभने श्रम गरेनौँ, मेहनत गरेनौँ भने पक्कै पनि त्यसको राम्रो फल उपलब्धि पनि पाउन सक्दैनौँ। किनभने हामी भन्छौँ बिना श्रम ज्याला पाइँदैन, बिना लगानी प्रतिफल पनि पाउन सकिँदैन। त्यसैले गर्दाखेरि जुन आज तपाईँले यो 4 दिनमा सिक्नुभएको तालिम छ, यसलाई अझै तपाईँहरूले सशक्त रूपमा अगाडि बढाउँदै जानुहोस् र भोलिको दिनमा यसले तपाईँहरूको जीवनशैलीमा केही नयाँ परिवर्तन ल्याउन सकोस् भन्ने यहाँहरू सम्पूर्णमा शुभकामना पनि दिन चाहन्छु। र हामी आज यसरी सहभागी हुँदै गर्दाखेरि अत्यन्तै रमाइलो, अत्यन्तै राम्रो तरिकाले आजको कार्यक्रम गर्न सक्यौँ। फेरि फेरि पनि यसरी नै राम्रो, योभन्दा अझै राम्रो तरिकाले राम्रो उपस्थित, राम्रो सहभागिताको साथ गर्न सकौँ भन्ने चाहना गर्दै सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण अघि भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै तह तबकालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम पनि यहीँ नै समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।